जस्तै आज धर्मको नाममा धरानमा ठुलो द्वन्द्व हुँदैछ। हाम्रो देशमा गाई खाने र गाईलाई माता मान्ने दुई थरीका मान्छे भए।
तर जबरजस्ती धर्म परिवर्तनको पक्षमा कोही जानु हुँदैन। आफ्नो धर्म मान्न पाइन्छ तर अरूमाथि अपहेलना गर्न पाइँदैन। यो बेला
एक नम्बर प्रदेशमा एमालेलाई बढाउन सक्छु भनेर भित्रभित्र तपाईँहरूले जुन खुसी लागिरहनु भएको छ,
चाहन्छ।
जस्तो गौ हत्याको विषय अहिले चाहिँ सामाजिक सञ्जालमा र चौतर्फी चाहिँ आलोचनाको विषय बनेको छ। अब यो विषयमा सरकारको अलिकति उदासीनता जस्तो देखियो, गृह प्रशासनले चाहिँ यसलाई चाहिँ गम्भीरतापूर्वक लिएन भन्ने आरोप बढ्दैछ नि।
वास्तवमा धर्म नेपालमा सबै नागरिकले मान्न पाउनुपर्छ, धार्मिक स्वतन्त्रता पनि हो हामीले भनेको। तर जबरजस्ती धर्म परिवर्तनको पक्षमा कोही जानु हुँदैन। मान्छेका आफ्ना आफ्ना आस्था हुन्छन्, आस्थामाथि प्रहार गर्ने काम कसैले गर्नु हुँदैन। कसैले लक्ष्मी माताको रूपमा गाईलाई मानेका हुन्छन्, त्यो सम्मानित माता राष्ट्रिय जनावरको रूपमै उल्लेख गरेका हुन्छन्, त्यसलाई अपमान गर्ने काम जुन भएको छ त्यो सरकारले त्यसको बारेमा जवाफ दिनुपर्छ। आफ्नो धर्म मान्न पाइन्छ तर अरूमाथि अपहेलना गर्न पाइँदैन। यो बेला यो समयमा सरकारले अथवा गृहमन्त्रीले सदनलाई केही समयपछि हिजो खुलो जवाब दिन्छु भन्नुभएको छ। हामीलाई विश्वास छ यो बारेमा सरकारले कडाभन्दा कडा कानुन ल्याएर यसलाई कानुनी जसले बदमासी गरेका छन् कानुनको दायरामा ल्याउनुपर्छ भन्ने
यो अहिले केही एक दुईजना पात्रहरू, खलपात्रहरूले सामाजिक यो हाम्रो सद्भाव भत्काउनलाई यो गाईको मासु खाएको देखाउनु, पृथ्वीनारायण शाहको के तोडेको देखाउनु, यो बहुत निन्दनीय कुराहरू छ। यो हामी मिलेर बसेको, हामी जात जाति हौँ, हाम्रो राष्ट्रिय एकता नखलबलियोस्। यसको लागि यो प्रचण्ड सरकार तिमीले समयमा ध्यान देऊ। एक नम्बर प्रदेशमा एमालेलाई बढाउन सक्छु भनेर भित्रभित्र तपाईँहरूले जुन खुसी लागिरहनु भएको छ, एमालेलाई बढाउनुको लागि अहिले भित्रभित्र तपाईँहरूको जुन एउटा सपोर्ट छ, यो गल्ती छ है। डाइरेक्टली अन्डाइरेक्टली हामीले पनि बुझेका छौँ कुरा, यो नगर्नु होला। हामी 120, 22, 25 हामी सबै मिलेर बसेको, हाम्रो लागि दमाई, कामी, छेत्री, ब्राह्मण, गुरुङ, मगर सबै तपाईँको हाम्रो मननयोग्य, हाम्रो आदरणीय हुनुहुन्छ। यसमा यो खाइ र त्यो खाइ खानुहोस् न तपाईँहरू, जे खानु, सर्प खानुहोस्, गाई खानुहोस्, गोरु खानुहोस्, लुकेर खानु, तपाईँ मान्छेमा खानुहोस्। अरू पृथ्वीनारायण शाहको साथी किन डाल्नुहुन्छ? नामर्दहरू, तिमीहरू नामर्दहरू, तिम्रा बाजेलाई सोध, तेरा बाउलाई सोध, तिम्रा बाउलाई सोध, को हो पृथ्वीनारायण शाह, किन बोला यो शालिग? अनि कसले चाहिँ जमाइदिएको माटोमा टेकेर हिँडाएको छौ तिमीहरू? बाउलाई सोध न, बाजेलाई सोध न। अहिले तिम्रा नेता माने त यी प्रचण्ड, यो माकुने, यो ओलीले त बेचेर खाइरहेछन् यो सबै शेर देउवाले त्यही बेचेर यिनकै तपाईँका पात्रहरू अहिले। अनि नगरौँ यो, ठिक छ, यहाँ जनजातिको शालिग थप्दै जाउँ, ब्राह्मणको थप्दै जाउँ, तबीको थप्दै जाउँ, निरौताको थप्दै जाउँ, हाल्दै जाउँ, थप्दै जाउँ, इतिहास थप्दै जाउँ, अनि काल्पनिक इतिहास बनाएर यस्तो काम नगरौँ।
जुन किसिमबाट एक किसिमको साम्प्रदायिक दङ्गा, साम्प्रदायिक हिंसा, यो चाहिँ धर्मको नाउँमा जुन किसिमबाट अगाडि बढिरहेको छ, पहिचानको नाउँमा, अब तपाईँहरू त पहिचान पक्षधर आन्दोलनकारी पनि हुनुहुन्थ्यो कुनै समय, कसरी लिनु भएको छ अहिले गौ हत्याको विषय?
मान्छे हाम्रो नेपालमा सङ्कीर्णता व्याप्तिएको छ। सङ्कीर्ण सोचका कारण यी सबै घटना दुर्घटनाहरू भइराखेका हुन्।
हजुर,
आखिर गणतन्त्रलाई स्वीकार गरिदिएको भए जनयुद्धै हुँदैन थियो र माओवादीका 42 बुँदा मध्ये एउटा बुँदा मात्रै स्वीकार गरेको भए देशले 10 वर्ष द्वन्द्व व्यवहार गर्ने थिएन। जनतालाई प्रजातन्त्र चाहिएको थियो, त्यो प्रजातन्त्र दिन पञ्चायती व्यवस्थाका शासकहरू तयार भए, त्यति धेरै मान्छेहरूले बलिदानी दिन्थेनन्। अब अहिले हुँदा हुँदा धर्मको नाममा राजनीतिले प्रवेश पाएको आज मात्रै पनि मैले देखेँ, दुःख लागिरहेको छ। यस्तो हुनु हुँदैन।
संसारका मुस्लिम राष्ट्रहरूमा धार्मिक युद्ध भयो भनेर सुन्थ्यौँ, अब इन्डियामै पनि चाहिँ मुसलमान र हिन्दूको लडाइँ भयो, साम्प्रदायिक हिंसा भयो, कैयौँले ज्यान गुमायो भनेर सुन्थ्यौँ। अहिले मणिपुरमा त्यही भइरहेको छ। त्यसको चाहिँ छिटा बाछिटा चाहिँ नेपाल प्रवेश गरेको हो अथवा के हो? हामी त यो धार्मिक रूपमा, सांस्कृतिक रूपमा हाम्रो सद्भाव धेरै छ भन्ने हाम्रो विश्वास थियो, तर के भइरहेको छ आज?
मैले तपाईँलाई भने नि, नेपाली राजनीतिमा सङ्कीर्णता व्याप्त भयो। जस्तै आज धर्मको नाममा धरानमा ठुलो द्वन्द्व हुँदैछ। सरकारले तुरुन्त उहाँहरूलाई आह्वान गरेर टेबलमा बसाउनु पर्दैन, तुरुन्त ल आउनुहोस् बसौँ, समस्या के हो भने त निराकरण भइहाल्छ। अब त्यो समस्यालाई आँखा चिम्लेर 7 दिन थुन्ने हो भने अर्को द्वन्द्व बढ्छ। यो सङ्कीर्णता राख्नु हुँदैन। सबैले सबैको सम्मान गर्नुपर्दछ। जस्तै हामीले पहिचानको राजनीति गरेका छौँ, पहिचान भनेर हामीले कुनै विदेशी राष्ट्रसँग भिख मागेका छैनौँ, कुनै विदेशी शासकसँग भिख मागेका होइन। हाम्रा केही चिजलाई तिमीले स्थापित गरिदेऊ, यसलाई दस्तावेजीकरण गरिदेऊ। यत्रो वर्षसम्म हामीले देउसी भैलो मात्रै भन्यौँ, यत्रो वर्षसम्म हामीले रक्षाबन्धन मात्रै भन्यौँ, त थारूको माघी पनि भनिदेऊ, होइन? हामीले हाम्रो बसोबास गरेका हाम्रा रहन सहन, संस्कृति, वेशभूषा र हाम्रा केही मान्छेहरूलाई पनि समावेश गरिदेऊ। आज कति दुर्भाग्य छ हेर्नुहोस्, देशमा एउटा सिडिओ थारूको छैन, एउटा सचिव थारूको छैन, एउटा एसपी थारू छैन, तर यत्रो एजुकेटेड भइसकेको थारूको जमात बाहिर गइराखेको छ। मैले थारूको बारेमा मात्रै भने होइन, सामूहिक साझा सबैको परिचयलाई सम्मान दिनुपर्दछ भनेर हामीले राज्यसँग उठाएको कुरा हो, उठाउँदै आइरहेको कुरा हो। यो सुन्यो भने निराकरण हुन रत्तिभर पनि बेर लाग्दैन र देश शान्त भइहाल्छ। हाम्रा कारणले त देश शान्त भएको छैन। आज जुन धर्म
ए बहुजातीय, बहुभाषिक, बहुधार्मिक देशमा अब जुन पहिचानको नाउँमा चाहिँ विभिन्न आन्दोलनहरू त देश त अर्कै दिशातर्फ जाँदैछ भन्ने तपाईँलाई लाग्दैन? कसैले गाई काटेर खानुपर्छ भन्ने पाउने, त्यो माग राख्ने, कोही चाहिँ गाई हाम्रो माता हो भन्ने, त्यो किसिमले एक अर्काको आस्थामाथि चाहिँ विश्वास नगर्दा, एक अर्काको आस्थाको सम्मान नगर्दा यो घटेको घटना हो भन्ने लाग्दैन तपाईँलाई?
मलाई लाग्दैन, बडा सही कुरा गर्नुभयो तपाईँले। हाम्रो देशमा गाई खाने र गाईलाई माता मान्ने दुई थरीका मान्छे भए भन्ने कुरा त आज देखियो, होइन? यसलाई व्यवस्थापन राज्यले गर्ने हो र सम्बोधन गर्नुपर्छ। कसरी सम्बोधन गर्ने हो म यसका बारेमा धेरै टिप्पणी गर्न चाहन्न।
अब मन्त्रीज्यू यहीँ हुनुहुन्छ, कसरी सम्बोधन गर्ने सरकारमा उहाँ चाहिँ हुनुहुन्छ।
पक्कै पनि यो विषयमा चाहिँ सरकार एकदम गम्भीर छ।
अब के लिनु, कसरी लिनु भएको छ यो मन्त्री परिषदले कसरी लिएको छ?
एकदमै यो विषयमा सरकार गम्भीर छ र यो विषयमा चाहिँ हाम्रो मन्त्रीस्तरीय पनि छलफल भइ नै रहेको छ र छिटै नै सम्बोधन हुन्छ।